Daddy, Daddy, happy birthday to you.
ल thank you. ल अब मेरो कान्छी जाऊ। राति उठेपछि ल सुत। ल ल भयो, जाऊ भयो।
आज मिति 2081 साल साउन महिनाको 28 गते सोमबार बिहानको 12 बजेर 10 मिनट जाँदाखेरि ड्याडीको बर्थडे सरप्राइज गर्ने हाम्रो प्लानिङ थियो। त्यही अनुसार गर्दा ड्याडी फेरि निदाएको अवस्था। कान्छा छोरोले सुरुमा गिफ्ट दिन बिर्सेर फेरि गिफ्ट लिएर आएर दिएको छ। अनि ड्याडीले फेरि के गरेको यस्तो राति राति सुत भन्नुभयो। अब यत्तिकैमा अब हाम्रो योजना अलिक फरक छ। ड्याडी अलमल्ल हुनुहुन्छ। ठ्याक्क ठुलो छोराले केक लिएर आउँदैछ। ल happy birthday to you daddy भन्दै केक लिएर आएँ। यो राति के हुँदैछ यार भन्दै हुनुहुन्छ। त्यही पनि खुसी भएर होइन, खुसी खुसी साथ केक हातमा लिनुभयो। अब के हुन्छ हेर्दै जानुहोस् है। ल अब कान्छो चाहिँ भिडियो बनाउन अगाडि बढिसकेको छ र म चाहिँ मलाई पालो दिँदैछ कान्छाले। मैले चाहिँ ड्याडीलाई एउटा गिफ्ट लिएर आएको थिएँ, त मिलाएर खिच है भनेको। यिनले अब रातको 12:10 त हो, निदमै थियो होला। अब मैले चाहिँ एउटा मोबाइल ल्याइदिएको थिएँ। ल खुसी चाहिँ भयो जस्तो लाग्यो। पारिवारिक जिम्मेवारीको गरुङ्गो भारी यसो कहिलेकाहीँ हलुका बनाउने कोसिस मात्रै हो। ल बर्थडे सुरु भयो। Happy birthday.
Happy birthday to you, dear husband. Happy birthday to you.
बिचरा जीवनमा पहिलोपटक केक काट्दाखेरि केक काट्न नजाने जस्तो लाग्यो क्या, भनौँ भने होइन। काट्नु भयो यसो रातको 12 बजे। अब यसो खुवाउन नि अप्ठ्यारो भयो। अब के गरौँ के गरौँ भयो, कान्छालाई खान मन लाग्छ हो। अब के गर्ने के गर्ने, ऊ चाहिँ अलि लजाउँदैछ। ल कान्छाले चाहिँ केक खुवाइदिन्छ होला ड्याडीलाई। ल खुवाइहाल्यो, ल गुड। अब ठुलो त अब क्यामराम्यान हो, पालै पालो छ। अब के गर्नु, अब म पालो दिउँ कि भनेको फेरि यहाँ अब ल कान्छोको पालो आयो र खुवाउनु उल्टो भयो, कस्तो अप्ठ्यारो भयो कि बेडरुममा उता गयो भए नि हुने रहेछ। अब के गर्ने भन्दै हुनुहुन्छ। ल म चाहिँ पालो दिनु लागेँ ठुलोलाई। ल ठुलो आयो। जस रमाइलो छ, कहिलेकाहीँ यस्तो पनि गर्नुपर्छ। ल अब ठुलोले के गर्छ, टिका लगाइदिन्छ होला।
स्माइल बाबु।
बिचरा केटाकेटी रातिको 12 बजे अब निदा निदा भएर होला, धन्न यत्तिको गर्न माने छन्, त्यो कुरा पनि राम्रै मान्नु पर्यो। अनि म पनि मेरो लागि नयाँ मोबाइल है, त्यही मोबाइलबाट भिडियो बनाउनु पऱ्यो भनेको त भिडियो खिच्न नि आउन्न, फोटो बनाउन नि आउन्न, यस्तै निर्वाह गर्दा गर्दै गरिहाल्यो। त्यसपछि हामी फेरि आज अब जन्मदिन बिहान उठेपछि सोमबार पनि थियो, साउनको चौथो सोमबार।
प्रति हामी केदारेश्वर महादेव मणि संसदको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ।
हामी केदारेश्वर मन्दिरतर्फ दर्शन गर्न गयौँ हामी बुढाबुढी।
धन्यवाद।
बेसरी भिड थियो। मन्दिर दर्शन गरिसकेपछि बाहिर आएर धुपबत्ती बाल्ने क्रममा हाम्रो अब काम यसरी हुँदैछ।
हामीलाई आज यो चौथो सोमबार हिन्दी व्यवसाय समितिबाट प्रसाद व्यवस्थापनको लागि सहयोग प्राप्त भएको छ, आभार व्यक्त गर्न चाहन्छौँ लायन्स क्लब अफ।
तर त्यहाँ यदि मान्छेहरू यति भक्तिभावले पूजाआजा गर्छन् है, तर त्यहाँ कति निर्दयी तरिकाले यी फुलका के अरे बालिएका ती बत्तीहरू फालिदिएको थियो क्या तिनीहरूले, त्यो चाहिँ राम्रो लागेन। अनि म चाहिँ एकछिन कुरेर अनि त्यो बत्ती जो जसले फालेको थियो नि त्यो बत्ती फाल्नेहरू गइसकेपछि मात्रै बालेको मैले त। जे भने अब यत्रो महिनौभरि अब दिनभरि होइन कति भगवान्प्रति श्रद्धा र विश्वासले व्रत बसिन्छ, अनि बत्ती बाल्नु चाहिँ मन लाग्ने के। अनि त्यहाँ अब खार लाग्यो भयो कि के भएर खै अब त्यहाँ धुवाँ नै उता उता हुन्थ्यो। अनि आएर सब सुई सुई फालिदियो। अनि म तिनीहरू फालुन्जेल म कुरेँ, त्यसपछि मैले बालेँ बल्ल। के गर्ने, खासै आउन त आउँदैन, अब के गर्नु त, अब भगवान्प्रति त भगवान् आशीर्वाद दिनुहोस् भन्ने त त्यही आउँछ अरू त त्यस्तै हो।
सहयोगको क्रम जारी नै छ। यसै गरी कृष्ण चोक निवासी श्याम दासज्यूबाट पनि 150 सहयोग प्राप्त भएको छ।
कस्तो छ साथीहरू, प्रतिक्रिया दिँदै।
हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।